हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामी कम्बिनेसनको एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सल्भ गर्नेवाला छौँ र यो 12 क्लासको एकदमै रिपिटेड क्वेसन पनि हो, ठिक छ। ल, सो कम्बिनेसन क्वेसनमा जानुभन्दा अगाडि फ्यु थिङ्स क्लियर गरौँ है त। कम्बिनेसन भनेको चाहिँ के हो त? कम्बिनेसन भनेको चाहिँ के हो त भनेर बुझौँ है त, एकदम बेसिकमा बुझौँ पहिला। सो इमेजिन गर्नु तपाईँले आइसक्रिम किन्न जानुभयो अरे, ठिक छ। ल, पसलेले के भनेर भन्दाखेरि बाबु तिमीलाई चाहिँ म दुईवटा फ्लेभर दिन्छु, चुज गर भनेर क्या। अनि तपाईँले सोध्नुभयो अरे के के फ्लेभर छ त अङ्कल तपाईँसँग भन्दा उसले भन्यो अरे बाबु मसँग एउटा चक्लेट फ्लेभर छ, एउटा भेनिला फ्लेभर छ, एउटा स्ट्रबेरी फ्लेभर छ है। अब तपाईँ दुईवटा चुज गर भनेर भन्यो अरे, तपाईँ कुन कुन चुज गर्नुहुन्छ त, ठिक छ। ल, सो यसको के भयो, कम्बिनेसनमा चुज गर्नुहुन्छ नि त। के के कम्बिनेसन बन्न सक्छ यसको, कि त चक्लेट एन्ड भेनिलाको कम्बिनेसन बन्न सक्छ, अर्को के को बन्न सक्छ, चक्लेट र स्ट्रबेरीको बन्न सक्छ, अर्को के को बन्न सक्छ, भेनिला र स्ट्रबेरीको बन्न सक्छ, ठिक छ। फ्लेभर जस्तो भए पनि भेनिला अगाडि हालेर चक्लेट पछाडि हाले पनि, चक्लेट अगाडि हालेर भेनिला पछाडि हाले पनि खाने त दुइटै फ्लेभर हो नि त, होइन? सो यसमा चाहिँ के याद गर्नु, यसमा चाहिँ अर्डर चाहिँ म्याटर गर्दैन रहेछ। के गर्दो रहेछ, अर्डर म्याटर गर्दैन रहेछ, होइन त। सो यसमा चाहिँ ग्रुपिजम मात्र म्याटर गर्दो रहेछ, कम्बाइन मात्र म्याटर गर्दो रहेछ, अर्डर चाहिँ म्याटर गर्दैन रहेछ है। सो यही हो हाम्रो कम्बिनेसन चाहिँ। र यो पर्मुटेसन भन्दा फरक चाहिँ यसैले नै हुन्छ है। पर्मुटेसनमा चाहिँ हाम्रो अर्डर पनि फरक पर्थ्यो। तपाईँसँग तिनवटा फ्लेभर छ भने हामीले के गर्थ्यौँ, 3 फ्याक्टोरियल गर्थ्यौँ, हामीसँग 6वटा चोइसेस हुन्थ्यो है। पहिला कुन फ्लेभर राख्ने, पछि कुन फ्लेभर राख्ने, कुन कम्बिनेसनमा राख्ने भनेर। तर कम्बिनेसनमा चाहिँ अर्डर म्याटर गर्दैन रहेछ है। ल, अब यति बुझेपछि ब्याक टु the question, क्वेसनलाई अलिकति बुझौँ है। सो क्वेसन छ, in how many ways can a community of 3 be formed from 5 men and 4 women if at least one woman is always included? ल, सो क्वेसनले के भनेको छ, हामीलाई 3 जनाको कम्युनिटी बनाउनु पर्यो अरे, 3 पिपलको कम्युनिटी बनाउनु पर्यो अरे। हामीसँग कतिजना छन्? मेन हामीसँग टोटल 5 जना छन्, वुमेन हामीसँग 6 जना छन्। र के भनेको छ, एउटा वुमेन चाहिँ जहिले पनि हुन्छ अरे कम्युनिटीमा चाहिँ, ठिक छ। यो 3 जनामा एउटा केटी चाहिँ फिक्स भइसक्यो अरे, सो 3टा सिट छ अरे है। 3टा सिटमा चाहिँ हामीले 5जना मेन र 6जना वुमेनबाट छानी लिएर आउनु पर्यो अरे। तर यहाँ मध्येमा जुन हाम्रो यो टोटल छ नि 5 + 6 11 छ नि, यसमा चाहिँ के भयो, एकजना केटी चाहिँ यो 6बाट एकजना चाहिँ के भएछ, अलरेडी एउटा सिटमा बुक भइसक्यो अरे क्या, जहिले पनि इन्क्लुड हुन्छ अरे, ठिक छ। सो यो सिट प्याक भइसक्यो। अब हामीसँग चुज गर्नुपर्ने कतिवटा सिट छ, दुईवटा सिट छ। कतिजना टोटल मान्छे छन् अब? पहिला 11 जना थिए, एकजनाको अलरेडी बुक भइसक्यो। सो हामीसँग कतिजना हुन्छन् अब, 10 जना हुन्छन्, ठिक छ। ल, अब यति क्लियर गरेपछि यहाँ हेर्न अब है त, given number of men equals to 5, number of women equals to, okay, अघि मैले 6 को एक्जाम्पल दिएछु, यहाँनिर 4 छ है। So number of women equals to 4। Condition के छ, अर्को यहाँ मैले के पनि थप भनेदेखि नम्बर अफ सिट भनेर थपेँ है त। नम्बर अफ सिट हाम्रो 3टा छ। कन्डिसन के छ, 1 woman is included। ल, एकजना केटी इन्क्लुड हुनु नै पर्यो, ठिक छ। ल, अब यहाँ हेरौँ है त। सो हामीलाई कतिको टोटल कम्युनिटी चाहिएको छ, 3 जनाको कम्युनिटी चाहिएको छ है। हामीसँग मेन वुमेन, ल अब वुमेन जहिले पनि एउटा हुनु नै पर्यो भनेपछि वुमेन जहिले पनि एउटा हुनु नै पर्यो है। लोएस्ट नै हाम्रो 1 भयो वुमेनको केसबाट, वुमेन 4 जनाको 1 आयो। मेन कति आउन सक्यो अब, 3टाको सिट छ, एकजना वुमेन भइसकेपछि मेन 2 जना आउन सक्यो एउटा कुरामा है। अर्को केसमा के हुन सक्यो, वुमेन नै 2 जना आइदियो भनेदेखि मेन कतिजना आउनु पर्यो, मेन 1 जना आउनु पर्यो, ठिक छ। अनि वुमेन 3 जना आइदियो भनेदेखि मेन कतिजना आउनु पर्यो, मेन आउनु नै भएन, किनकि हाम्रो सिट नै 3 जनाको छ नि त। अब यहाँ 4 जना लेख्न मिलेन किनकि हाम्रो सिटभन्दा बाहिर गयो यो, ठिक छ। ल, सो 3 जनाको भयो। यति गरेपछि अब जस्ट हामीले सिलेक्ट मात्र गर्नु पर्यो। सो सेलेक्सनमा के छ? टोटल मेन मैले यतापट्टि लेख्छु। मेन हामीसँग 5 छ, वुमेन हामीसँग 4 छ, ठिक छ। ल अब मेन कति छ? 5 जना छ। मेनको सिट कति छ? 2 जना छ, ठिक छ। यसलाई हामीले 5C2 भनेर भन्दा पनि भयो है। अब मल्टिप्लाई यसमा वुमेन हामीसँग कतिजना छन्? 4 जना छन्, ठिक छ। कम्बाइन कतिवटा सिटको लागि? एउटा सिटको लागि 1, ठिक छ। अब यसको भ्यालु हामीले क्यालकुलेटरमा चाहिँ यस्तो गरेर 5 सिफ्ट अनि यो डिभाइड थिचेर 2 गऱ्यौँ भनेदेखि यसको भ्यालु आउँछ 10, ठिक छ। सो यो कति हुँदो रहेछ भनेको 10 इन्टु अब सेम विथ 4 सिफ्ट यो अनि त्यसपछि 1 इक्वल्स टु 4 एन्सर आउँदो रहेछ। सो 4 यो कति भयो? यो टोटल 40 भयो है। अब सेम विथ this one, यो पार्टको लागि पनि सेम के गर्ने? मेन कतिजना? 5 जना। कतिवटा सिट छ? 1 जना छ। इन्टु वुमेन कतिजना? 4 जना। कतिवटा सिट छ? 2टा। अब क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दा कति आउँछ? 5 कम्बिनेसन 1 भनेको हाम्रो 5 नै हुन्छ, अनि 4 कम्बिनेसन 2 भनेको 6 हुन्छ। 5 6 30। अब यसमा आउनु है, यो केसमा के छ? मेन कतिजना छन्? 5 जना छन्, तर सिट कति छ? 0 छ। इन्टु वुमेन कतिजना छन्? 4 जना छन्। सिट कति छ? 3टा छ। ल अगेन 5 कम्बिनेसन 0 भनेको 1 आउँछ, अनि 4 कम्बिनेसन 3 भनेको 4 आउँछ। सो 4, ठिक छ। ल अब हाम्रो फाइनल एन्सर कतिवटा के भयो भन्दाखेरि हाम्रो चाहिँ समेसन अफ सेलेक्सन, यसको नै समेसन। सो हाम्रो एन्सर कति आउँछ? 40 plus 36 plus 4 equals to 80, ठिक छ। ल सो 80 वेजमा चाहिँ हामीले यसलाई अरेन्ज गर्न मिल्ने रहेछ। क्लियर छ? ल अब यस्तो केसमा कतै केही कन्फ्युजन छ भनेदेखि चाहिँ हामीलाई अहिले नै कमेन्ट बक्समा कमेन्ट लिभ गर्न सक्नुहुन्छ, अर पर्सनल्ली हामीलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ है त।